ल्याएको चोरेर नि।
चस्मा चोर्दैछ? चोर्दैछ।
बेमानी।
मैले भेटेन। अहिले हजार राख्नु नि त बाजे। ल
हुन्छ।
चाहिँ बाजे कोठामा कलर लगाइदिनु पर्यो भन्ने कमेन्ट हजारौँ आए होइन, तर मान्छेले सहयोग पनि हुनु पर्यो नि त केटा, भन्न त इजी छ नि।
तर फर्सीलाई मिसाउनलाई।
ए आज फर्सीसँग खाने मासु भन्ने ल, नाइस भ्यू। ल पख्नु बाजे, म बस्छु, मलाई च्याप्प सामान है बाजे। ए ठिक छ बाजे, यो बिर्सिनु त भएको छैन नि बाजे, बिर्सिनु भएको छैन नि।
यस्तै राम्रो बाबु।
सहयोग गर्न सक्नुहुनेछ बाजेलाई। भुँडी सुन्नेको
भुँडी सुनेको
तलतिर दुईटा झुन्डेको भनौँ न।
दुइटा
ल बाजे ल।
ल।
भोइस अफ नेपालको डाइरेक्ट जित्नु पऱ्यो भने चाहिँ दिनमा 1 घन्टा बिहान बिहान प्र्याक्टिस गर्नु पऱ्यो। त्यही भएर माइक, स्पिकर हरेक कुरा यहाँ Hello what's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै बिहानै उठेँ मामफुली। अहिलेको समय हेर्नुहोस्, 9 बजेर 10 मिनट जति गयो। अनि म चाहिँ हिजो बिहान यताउति गर्दा भिडियो एडिट गर्दा यताउति गर्दा कति बजेको थियो, 12 बजेतिर सुतेको थिएँ क्या हो। अनि 8 बजे अलार्म राखेको थिएँ, अलार्म बज्यो, एकचोटि बज्यो फेरि सुत्यो, अर्कोचोटि बज्यो फेरि सुत्यो, अर्को फेरि लास्टमा उठ्दाखेरि ठ्याक्क 8 बजे अलार्म राखेको, 9 बजे चाहिँ म उठेछु होइन। ल साथीहरू, अब घरको चाहिँ सबभन्दा माथिको टपमा चाहिँ छु म अहिले। टपबाट चाहिँ भ्यू चाहिँ यस्तो प्रकारको छ है, फेरि सक्दैन नि, इजी हो त, बब्बाल छ है भ्यू चाहिँ। आजको दिन चाहिँ ओभरै छ गर्मी होइन, मलाई अब वहाँ टेकु जानुपर्ने छ। टक्क जति गर्मी भयो भने चाय चाहिँ हान्नुपर्ने हुन्छ है। ल नाइस भ्यू। ल साथीभाइहरू, अब आजको प्लान चाहिँ के के छ भन्दाखेरि बाइकको टायर खोलेर अनि स्कुटर लिएर टक्क वहाँ टेकु लगेर छोडिदिएर त्यसपछि फेरि घर आउने हो, खानासाना खाने हो। अनि त्यो टायर रेडी भइसकेपछि अनि डाङडुङ बाइक व्यवस्था भइसकेपछि चाहिँ एकपल्ट बाजेलाई पनि भेट्न जाउँ कि भनेर मैले आज सोचिरहेको छु होइन। Let's see के हुन्छ है, अब मैले सोचेको अनुसार हुन्छ कि हुँदैन। पानी पर्दै भने सबै प्लान चौपट, आशा छ पानी चाहिँ पर्दैन होला, बेलुकासम्म त पर्दैन होला होइन। बेलुकासम्म चाहिँ बाजेलाई भेट्ने यताउति गरेर भ्लग पनि आजै हाल्नुपर्ने हुन्छ। एक्टिभको दोस्रो नाम भनेर मुखले होइन क्या, प्रुभ हान्ने हो क्या। अब यस्तो हान्छ पक्राउ, don't worry, तिमीहरू केही गर्नु पर्दैन, सिर्फ कमेन्ट चाहिँ पेल, केही गर्नु पर्दैन, एउटा लाइक र एउटा कमेन्ट पेल होइन। त्यति गर मामफुले हरेक भिडियोमा चाहिँ 50 या त 100, एटलिस्ट मिनिमम 50वटा कमेन्ट चाहिँ पेल्नु पऱ्यो है। हरेक भ्लगमा चाहिँ मिनिमम 50वटा या त 100वटा जति कमेन्ट आउँछ भने चाहिँ म जोसिन्छु। इजी हो, इजीको नि बाउ भन्ने सोच, कसैले रोक्न सक्दैन। यस्तो लभली छ मामफुले हेर त। चाहिँ यहाँ बिहान यस्तो मोटिभेसनल गीत यहाँ लाउरे दाइको सुन्दैछु होइन। गीतको यहाँ हाम्रो माइकको व्यवस्था पनि छ फेरि है। बिहान बिहान चाहिँ अब म यसो सोचिरहेको, भोइस अफ नेपालको डाइरेक्ट जित्नु पऱ्यो भने चाहिँ दिनमा 1 घन्टा बिहान बिहान प्र्याक्टिस गर्नु पऱ्यो। त्यही भएर माइक, स्पिकर हरेक कुरा यहाँ व्यवस्थित छ कि बिहान बिहान यस्तो प्र्याक्टिस हानेपछि त कसले सक्छ यार। स्वर सम्राटको दोस्रो नाममा अब मेरो नाम आउँदैछ केटा हो, don't worry है। त्यही भएर बिहान बिहान चाहिँ हाम्रो लाउरे दाईको मोटिभेसनल गीत यसो मोटिभेट हुनु गरेर क्या। हजुर चेक चेक चेक। साथीहरू ठ्याक्क बाजे चाहिँ तल आउनु भएको रहेछ, तल घर बाहिर। अस्ति बाजेको जुत्ता त्यो मैले एक्सचेन्जको दिनु बाँकी थियो क्या बाजेलाई, ठ्याक्क बाजे नै आउनु भएको रहेछ है। ल साथीहरू, यो चाहिँ बाजेको लागि अस्तिको जुत्ता चाहिँ ठिक नभएर मैले त्यसको भोलिपल्ट गएर एक्सचेन्ज चाहिँ हानेर ल्याएको थिएँ, ल्याउनु त एक साइज ठुलो होइन। त्यसपछि म पनि अब यताउति के केमा बिजी भएर बाजेलाई भेट्नै जानु पाएको थिएँ, आज जाने भनेर सोचिरहेको थिएँ, ठ्याक्क बाजे नै आउनु भएको रहेछ यहाँ सट्ट लगाएर। बाजे के छ हालखबर तपाईँको? सन्चै हुनुहुन्छ? के चिया बनाइदिनु भयो? बाबा बाजे यसले त आउनु नि त, त्यहाँ अहिले गाह्रो भयो क्या।
कामै छैन बाबु, यो यसमा चाहिँ ठिक हुन्छ होला।
ए यो ठिक छ? बाजेले चाहिँ लाएर हेर्दै हुनुहुन्छ। बाजे कहाँ फुल बेचेर आउनुभयो बाजे? कतिको बेच्नुभयो आज?
त्यही 200 रुपियाँ आउँछ 10को हिसाबबाट।
अनि बाजेको के छ त अहिले? खानेकुराहरू अस्तिको सक्यो कि छ अझै?
खानेकुरा छ बाबा, पुगेको छैन।
खानेकुरा अझै बाँकी छ है। बिस्कुटहरू सक्यो कि?
बिस्कुट सिस्कुट चाहिँ सक्यो बाबा, सक्यो।
बिस्कुट सक्यो?
अरूलाई दिनुभयो कि आफै खानुभयो?
कसलाई पनि दिएन, आफैले खाएँ।
दियो होला बाजेहरू कसैलाई त, बाजेले बाँड्यो होला अलिअलि त।
नदिनु नदिनु, मलाई त ल्याइदिएको अरूले भनेर बुढो मान्छे कसले दिन्छ र तपाईँलाई होइन?
कसले दिनु? त्यसो आएर मेची
यही माथि लाउनु न एकचोटि, हुने रहेछ क्या बाजे है?
यो यस्तै यस्तै राम्रो बाबु, ठिक हुन्छ बाबु।
ठिक छ बाजे यो?
त्यो अझै बिना कामको चप्पल किनेको 350 लिएर मऱ्यो।
बारी खन्दाखेरि त्यो कटु लाएर गर्नु भने नि तपाईँले, अनि किन नलाउनु भएको त? अस्ति त अनि बारी खन्दा कटु लाउनु भएको थिएन र तपाईँले?
बिहान उयो त्यो उसले टोक्यो बाबु, भैँसीको डाँठ कि त्यसले टोक्यो।
किराहरूले टोक्छ, लामखुट्टे टोक्छ के हो।
वाह वाह। साथीहरू बाजेले टक्क चिया पप हान्दै हुनुहुन्छ, बिस्तारै चोप्दै खानु बाजे है आनन्दले। बाजे अलिकति ढिलो आउनु भएछ न, अघि बाजे र मसँगै खानुहुन्थ्यो कि, अघि भर्खर मैले नि खाएँ, ठ्याक्क बाजे नै आउनु भएछ हेर्नुहोस्।
हजुर।
अनि बाजेको चाहिँ यहाँ सामानहरू चाहिँ यता छ। बाजे चाहिँ दिनकै तल स्वयम्भू माथि घरबाट स्वयम्भूसम्म हिँड्दै गएर दिनकै बेच्नुहुन्छ क्या। बाजेको टेक्ने लौरो, यसरी टेक्ने लौरो यो होइन। त्यसपछि के के छ यहाँ बाजेको माल सामानहरू? फ्रुटी रहेछ बाजेको एउटा है। त्यसपछि
किन्न ल्याउँछ
फुल, यसमा चाहिँ फुलहरू लिएर बेच्नुहुन्छ। अरू त के हो यो? फर्सी रहेछ, फर्सी आज। त्यसपछि लिची, दुध। बाजेले त आफ्नो लागि ल्याउनु भएको छ हल्का फुल्का खानुलाई त। चिउरा, दुध, नाइस व्यवस्था है बाजे। यत्तिको चाहिँ व्यवस्था हान्नु पर्ने हुन्छ, के गर्नु, गाह्रो छ गाह्रो छ हो। अनि त्यो लिची चाहिँ के किन्नु भयो कि कसैले दिएको त बाजे?
होइन, किनेको बाबु,
बाजे अर्को खाने हो पप यस्तो पुग्यो खान्न छ खाने भए
उयो बाबु बङ्गाल अलमल
अलिक मजाले चोप्दै खानु न, अनि चोपेर अनि त्यो गिलो भएको मात्रै खाने हो क्या बाजे? खाने एउटा के लजाउनु भयो तपाईँ बाजे?
उयो बा
लाज लाज नमान्नु है बाजे, फेरि यहाँ पपी ढुक्क छ, भर्खर ल्याइदियो तपाईँलाई भन्नु हो। त्यो तल गिलो गिलोहरू खानु न अब। बाजेले बिर्सिनु त भएको छैन नि बाजे? बिर्सिनु भएको छैन नि?
किन बिर्सिनु बाबु?
ए ल, लाजमा त चिन्दै नचिन्दै नि तनाव फेरि बाजेले फेरि। कहिलेकाहीँ बाजेले बाटोतिर बोलाउँदा बाजेले को हो भनेर चिन्न अलिकति गाह्रो हुन्छ, नजिक आएपछि हेरेपछि बल्ल चिन्नुहुन्छ अलिकति।
अब उनीहरूले पनि सिलु खायो त्यो
ल साथीहरू, म चाहिँ बाजेलाई माथिसम्म पुऱ्याउनु जाँदैछु। म खास प्लान भने दिउँसो जानुपर्ने थियो, अनि फेरि अलिक हल्का बाजे नै आउनु भएको रहेछ, अनि अहिले नै गएर के कस्तो छ यसो हालखबर बुझ्नु पऱ्यो। बाजेलाई हल्का फुल्का सामान पनि किन्नु छ अरे भन्दै हुनुहुन्थ्यो होइन। अनि त्यो ग्यारेजको लागि मैले भनेको छु, आएर त्यसले घर टायर खोलिदिन्छ, अनि बाजेलाई पुऱ्याएर आएर खाना खाएर टायर पुऱ्याउनु दिइहाल्नुपर्छ, बाइक त व्यवस्था हाल्नु पऱ्यो। बाजेले त्यो बोकेर चढ्न सक्नुहुन्छ त?
यहाँ बढिया भन्छ।
ल सुरुमा सर्लक्क बस्नु त बाजे।
सट्ट खुट्टा उचाल्नु न।
सट्ट उचाल्ने खुट्टा
आउँदैछ बाबु, म त
हो, अलि पछाडि छ, अलि पछाडि हट्नु बाजे, अलि पछाडि पछाडि त अट्दैनस्, अलि पछाडि पछाडि, यता पछाडि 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 हट्नु, पछाडि अझै पछाडि अझै पछाडि।
होइन होइन, के हुँदैन बाजे। पछाडि चाहिँ बाजे, पछाडि चाहिँ अझै पछाडि हो। ल पक्नु है त खुट्टा, ल है, ल यहाँ राख्नु एउटा खुट्टा बाजे।
खुट्टा उता टेक्नु, उता टेक्नु खुट्टा।
पऱ्यो।
त्यहाँ त्यहाँ हो, त्यहाँ त्यहाँ। ल ल पक्नु बाजे, म बस्छु, मलाई च्याप्प सामान है बाजे। ल साथीहरू हामी चाहिँ लाग्यो बाजेलाई, अब माथि छ बाजेको होइन। उकालो त ढुक्क तान्छ अहिले, स्कुटर त मामबुल नेक्स्ट लेभलको बनाइसकेँ नि मैले, इजी हो बाजेलाई राखेर उकालो त। यहीँ
यहीँतिर ऊ त राम्रो
यहीँ
22 नब्बेको अचार पऱ्यो।
ए
अचार अर्को।
कता बाजे पसल चाहिँ? उहाँ पुग्नुपर्ने फेरि?
गएर आउनु नि त।
हजुर
कुनमा मल पाउने पसलै देखाएको छैन मैले पहिले सुरु। बाजे मल कति लानुपर्ने?
हजुर म 2 किलो लान्छु बाबु, मल 2 किलो।
कति लानुपर्ने? हजुर 2 किलो पुग्छ? 2 किलोले
पुग्छ। बुढो ल्याएको छ कि छैन?
हो?
ल्यायो कि ल्याएन? अस्ति सहने गाँसो ल्याउँदा ल्याएकै छैन, मल पाइ पनि छैन भन्थ्यो।
यहीँ बेच्छ हो? यहीँ भने बाजे
यहीँ किन्छु बाबु म सधैँ कहीँ
खालि आउनुभएछ त धोको नपुगिकन आज। बिहान त धोको बोकेर जानुभएको थियो नि तपाईँ, कहाँ माथि राख्नुभयो क्या?
हो बाबु, ऊ त्यहाँ राखेको छ ए त्यो
ए
मल छ त?
हजुर,
मल चाहियो अरे बाजेलाई।
के मल
मल
युरिया मल छै छैन
सोध्न आउनु भयो?
लैजाउँ भनेर सोधेँ बाबु।
मल त किराना पसलतिर होला नि त। अनि
माथि
यहाँ तपाईँले पनि बेच्नुहुन्थ्यो र?
मैले बेच्दैन,
बाजेले त यहीँ
तरकारी बेच्नुहुन्छ,
मैले मासु मात्रै बेच्ने हो।
के मासु लिनु ला बाजे? मासु लिनुपर्ने हो?
मासु लैजाउँ बाबु,
कति लाने?
आधा किलो जति लैजाउँ।
आधा किलो बिग्रेला नि फेरि।
हजुर सुकाएर यसो
हो ल आधा किलो हालिदिनु। हेर्नु त बाजे कस्तो खाले चाहिनेलाई उठेर हेर्नु त।
बाबाले हेरेर दिनुहुन्छ नि,
अलि दाइ यो अलि धेरै समयसम्म टिक्ने खाले बाजेले अब खाना टाइम लगाउनुहुन्छ एक्लै हो, सुकाएर राख्नुहुन्छ, त्यही अनुसारले हालिदिनु न मासु।
कमलो त यही हो, यो मासु पनि सराउनु पऱ्यो, यसो मिलाएर हाल्नु।
मासु यहीँ काट्ने कि उतै काट्नुहुन्छ तपाईँले?
घरमै गएको
काट्नुहुन्छ? ए ल
घरमा काट्ने हो
ल हिँड्नु बाजे। केही पर्छ अरू भन्नु है पर्ने भए?
छ।
यसो प्याज स्याज गोलभेडा केही चाहिन्छ?
त्यो यत्रो फर्सीलाई मिसाउनलाई
ए आज फर्सीसँग खाने मासु, वाह नाइस नाइस बाजे, ल ठिक छ। अब तातो होला बाजेको एस पोल्ने भयो यार, सिट यस्तो तात्या छ। अगाडि बस्दैन भनेर टोको खै छोड्नु त बाजे।
बाबु
यो मामफुली यहाँ बस्यो भने त आनन्द, यहाँ राखेर चलाइदिनु है बाजेले, बेकारमा मामफुली बोकिरहनु पर्ने नाम्लो साम्लो।
कस्तो तातो भएको घामले
बाजेको चाक अब पोल्ने भयो बाजे, तातो छ। म बस्छु अब। अथ कस्तो तातो मामफुली यार।
बाबुलाई यसो राख्नलाई सजिलो हुन्छ बाबु।
यहाँ हाम्रो सनोज दाईकोमा पनि पाउनु त पर्ने हो युरिया मल। युरिया मल होइन त बाजे? युरिया मल छ कहाँ पाउँछ त्यो? कहाँनिर? ए मामफुली यहाँ भने होला बन्द रहेछ यार। भोलि किने नि हुन्छ होला नि त होइन? आजै किन्नुपर्छ त
फेरि आऊ सर आइहाल्छ बाबु।
है, पैसा छोडिदिइरहन्छु। यतातिर पनि हुनुपर्ने हो बाजे। युरिया मल छ? लौरो नटेक्नु बाजे, लौरो नटेक्नु भने लौरोले टेक्यो भने त कहाँ सक्दै सक्दैन नि। बाजेले मामा क्या ठक्लायो भनिदिएको क्या, के अरे त्यो मल किन्ने ठाउँमा भनेर लास्टमा त मासु पसल लगाइदिनु भएर बाजेले। मैले नबुझेँ क्या कुरा। अनि के अरे उसलाई त्यो पसलको दाइलाई सोद्धाखेरि अनि दाइ मल पाउँछ भनेर पाउँदैन भनेर दाइले भनेपछि चाहिँ बल्ल कुरा बुझाएँ, ए बाजेलाई मासु खानु मन रहेछ भनेर क्या। त्यही त मल किन्ने भनेर बाजेले मामफुले मासु पसल लानुभयो। कहानीमा ट्विस्ट क्या, ट्विस्ट भनेको त्यस्तो अविनाश भ्लगमा त्यस्तो ट्विस्ट आउँछ क्या, नेपाली फिल्ममा के त्यस्तो ट्विस्ट हुन्छ यार साथीहरू, अविनाश भ्लग्समा आउँछ कि ट्विस्ट। आज बाजेले ट्विस्ट हानिदिनु भयो क्या। त्यो आशिका तामाङले अस्ति नै होइन यसको नाम के हो भन्छ नि, अनि उताबाट एकजनाले कुकुर भन्छ नि, कुकुर भने यहीँ रहेछ क्या त्यो मामफुली लास्टमा त ठ्याक्कै।
यता बस त, यसको नाम के हो? कुकुर? कस्तो मान्छे हुँदैछ कुकुर। यहाँ आउनु यता सेते, गाडीले हान्छ यता।
ऊ त्यहाँबाट कुकुर भनेर चाहिँ पुलमा रहेछ क्या। अस्ति भिडियो निहालेर अझै मजाले हेरेको त मामफुली यहीँ पो रहेछ लास्टमा त यार। ल बाजे अब एकदम मजाले समात्नु है, उकालोमा हुर्क्याउनु पर्छ अब है, झ्याप्प समात्नु दुई हातले बाजे।
बाबु
यहाँ अलिकति एकदमै ठाडो छ क्या मामफुली, एक त ठाडोभन्दा हल्का घन्च्याङ्ग हुन्छ, यहाँ स्पिड कम हुन्छ, अलिकति यहाँ च्यालेन्जिङै बाटो छ हेर्नुहोस्। तर हाम्रो स्कुटर पनि च्यालेन्जिङै मामफुली, पावर त बनाएको छु मैले। ओ यार ल तानेन नि त यार, छ्या।
अब तपाईँले चल्नुहुन्छ
ओ ल उहाँसम्म, यहाँबाट त तान्छ, उहाँ हल्का माथि आउनु त। के गर्नु बस्नु न,
जाउँ बाबु जाउँ, तपाईँहरूले पनि बिहा हुन्छ, मलाई पनि घर पर्यो।
होइन बस्नु न बस्नु, त्यहाँ तपाईँ घर गएर यसो एकचोटि हेर्नुपर्ने छ कि के छ तपाईँको अवस्था त्यहाँ।
ए पस्नु कि बाबु, तपाईँको तल्लो परेछ बलियो।
हो भयो बाजे, यति हो
भयो बाबु, यति नै हो
भयो बाजे।
भयो बाबु।
ल जाउँ अब। बाजेको फेरि बाटो पनि लास्टै अप्ठ्यारो छ है बाजे,
अब खै अलिकति बनाऊ भनेको पछि डोजरले जोत्छ अरे भन्दै के भन्छ।
घर जाने बाटो यस्तो अप्ठ्यारो छ बाजेलाई, बुढा मान्छेलाई झन्।
अहिले आफूलाई आफूलाई सुनिललाई भने पछि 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 भन्दै
अनि अर्को कुरा भनेको मलाई बाजेको लोकेसन चाहिँ धेरैजनाले सोधिरहनु भएको थियो होइन। बाजेको लोकेसन चाहिँ तपाईँको यतापट्टि चाहिँ व्हाइट गुम्बा छ होइन। यो व्हाइट गुम्बा भइसकेपछि चाहिँ ठ्याक्क व्हाइट गुम्बाको पारिपट्टि चाहिँ बाजेको घर पर्छ क्या, बुझ्नु भयो नि। यो व्हाइट गुम्बा भयो, ट्याक्क यसको पारि चाहिँ यहाँ छ। अनि बाजेको लागि तपाईँहरू कोही सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला, या त मलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ, या त तपाईँहरू आफै आएर बाजेलाई सहयोग गर्दा पनि हुन्छ। जस लोकेसनहरू यताउतिको लागि चाहिँ मसँग कन्ट्याक्ट गर्नु, म भनिदिइहाल्छु। मेरो इन्स्टाग्राम र टिकटकको लिङ्कहरू सबै सोसियल मिडियाको लिङ्क चाहिँ डिस्क्रिप्सनमा रहेको छ है, सहयोग गर्न सक्नुहुनेछ बाजेलाई। ए कोठा त अहिले त यस्तो पो भइसकेछ बाजे। झन् अनि बाख्रालाई नचढाउनु भए त बाख्राले सबै हगेछ हेर्नु त बाजे।
हैरान गरेर बाबु त्यो खानेकुरो खोजेर खाइन्छ भने के भन्छ, पिट्नु भएन मार्नु भएन।
ए अनि यो पुरानो चाहिँ किन चलाउनु भएको त बाजे? यो
यो डस्न चिसो भएर बाबु, त्यो माथि खापेर
डस्न चिसो, यो डस्न चिसो भयो?
चिसो रहेछ बाबु, सुकाउनु पर्ने।
कहाँ चिसो हुनु, चिसो त थिएन हो बाजे, यत्रो मोटो बनाएर ल्याइदिएको झन्।
बाबाहरूले पनि हजुर चिसो बाबु, तपाईँलाई थाहा छैन के गर्नु।
यो चाहिँ ओछ्याउनुहुन्छ तपाईँले? अनि अस्ति चस्मा खै त बाजे, चस्मा
हजुर चस्मा बच्चाहरूले बेमान गरिदियो बाबु, बच्चाहरूले बेमान गरिदियो भने एक दिन चाबी लगाएको थिएन, एउटा बच्चाले भित्र बसेर चस्मा ल्याएको, अरू त केही पनि ल्याएको थिएन, चोरियो नि बेमान।
बच्चाहरूलाई दिएको? अँ चस्मा चोर्दैछ? त्यो मुजी फुच्चीहरू चोर्दैछ। मैले भेटेन
के गर्ने बाबु, त्यसो बच्चाहरू
मान्छेले कसरी ल्याइदिएको हुन्छ, कुन हिसाबले ल्याइदिएको हुन्छ बाजेलाई, कति माया हुन्छ बाजेलाई।
कति वर्ष पनि बाबु
हजुर
चस्माको त्यस्तो कति वर्ष शीतल आउँदो रहेछ, कति वर्ष पनि शीतल आउँदो
शीतल आउँदो रहेछ। त्यो चस्मा तपाईँले लाउनुहुन्थ्यो र?
होइन, लाउँदा लाउँदैन म है, त्यही फोटो खिच्ने बेला लगाएर मात्रै हो, अहिले पनि लाउँदैन।
ए शीतल लायो भने अर्को ल्याइदिन्छु नि तपाईँलाई म है बाजे, अर्को ल्याइदिउँला।
हुन्छ बाबु, त्यो त अहिले गर्दा आँखा धेरै कमजोरी भयो कि लाउनु परेको त्यो बेलामा अझै कमजोरी आँखा राम्रो देख्दैन, यो देब्रेपट्टिको मात्रैले देख्छ, यस्तो कमजोरी भएको बाबु के भन्ने।
नाइस है बाजे। हजुर। अनि अर्को कुरा भनेको धेरैजनाले चाहिँ बाजे कोठामा कलर लगाइदिनु पर्यो भन्ने कमेन्ट हजारौँ आए होइन। तर मान्छेले सहयोग पनि हुनु पऱ्यो नि त केटा, भन्न त इजी छ नि। ल भन्नु, म भनिदिन्छु ल, एसी हालिदिनु पऱ्यो, यहाँ फ्यान चाहियो, माथिको मान्छेले जस्ता झिकेर ढलान हालिदिनु पऱ्यो। बोल्न धेरै सजिलो छ साथीहरू, कमेन्ट गर्न धेरै सजिलो छ होइन। बरु थोरै यसो 200-400 हालिदिएर ल कलर गर्नु पऱ्यो भने पो स्वाभाविक कुरा हो त। मान्छेले कमेन्टै हजारौँ आएछ कलर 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 भनेर, अनि यसो सहयोग पनि हालिदिनु पऱ्यो नि त यार साथीहरू, भन्नुहोस् त। अब हामीले सके पो गर्ने हो त, सधैँ त हामीले पनि गर्न सकिँदैन नि त। अब हामी पनि अब मान्छेले लटप पैसावाला भएको भए त बाजेको हरेक कुरा गर्न सकिन्थ्यो, पैसावाला भएको भए त अब एक्लैले हालिदिन्थ्यो होला डोनेसन त। अब त्यही भएर त च्यारिटी गरेको त, आफूसँग पनि नभएर त होइन। त्यही भएर चाहिँ अब यसो सकिन्छ भने गर्नैपर्छ भन्ने छैन, मनले सकिन्छ भने यसो अझै पनि सहयोग गर्न सक्नुहुनेछ बाजेलाई। मासुहरू डाइनोसरको मासु कहिले देखिराख्नु भयो बाजेले?
अस्ति नै बाबु त्यो राखेको।
डाइनोसरको मासुहरू यहाँ रहेछ।
हजुर
अनि यो ब्लेड चाहिँ किन राख्नु भयो बाजे चिउरामा?
त्यो तातोमा लाउनु पर्दैन, नत्र हावाले चाहिँ धार उ हुन्छ अरे भनेर त्यहाँ
ए दाल पिठो, what is this is अन्डा हल्का। अनि अस्तिको खोइ त नयाँ नयाँ भाँडा खोइ, कुकर खोइ, नयाँ कुकर चलाउनु भएको छैन?
छ यहाँ छ बाबु।
नयाँ नयाँ कराई चाहिँ यो रहेछ। यो के ढेँडो बनाउनु भयो?
यसमा चाहिँ ढेँडो पाउँछ बाबु,
बास नाइस ढेँडो है।
हामी काठोमा चाहिँ त्यो गर्ने त्यो कालो हुनु पनि हुन्छ, त्यसमा फरक 100 रुपियाँ।
यहाँ पनि तरकारी स्पेसल तरकारी बनाउनु भएको छ बाजेले, बोडीको। बाजेलाई के मल किन्नु पैसा चाहियो भने बाजे
हजुर 2 किलोलाई
कति जति चाहिने?
अब 80 रुपियाँ किलो भयो भने 2 किलो कति लाग्छ बाबु, त्यही हिसाबले।
160।
हजुर
अनि त्यहाँ मासु पसलमा के अरे मल पाउँछ भन्नुभयो नि त बाजे,
त्यहाँ त पाउँदैन, त्यो मासु मात्रै बेच्छ तिनीहरूले,
अनि मलाई किन लानुभयो त त्यहाँ मासु पसलमा?
मासु किन्नुलाई मात्रै।
लभली टेक्निक है बाजे।
हजुर
मासु किन्न पो लानु भएको?
हजुर।
म त मल किन्नलाई होला बाजे भनेर।
मैले त या त पाउँछु भन्थ्यो, लक्षण नआउनु भने को पसलमा अब छैन भने के गर्ने, कहाँ ल्याउँला।
ए मल पछि किन्नु नि त बाजे।
आयो मल पनि ल्याएको छैन क्यारे बाबु, भोलि पर्सि आउँदाखेरि ल्याउँला।
अँ
अब के गर्नु, 200 मासुले परेछ बाबु। मैले
दुई मासु 300को लिँदै होइन त बाजे?
किन्नुभयो त 200 त ठ्याक्कै पऱ्यो नि बाबु तपाईँको।
अँ अब कति कति दिउँ त बाजे तपाईँलाई अब?
अब बाबुले 500 जति भए पनि पुग्छ।
हो?
अब भत्ता पनि आउने बेला हुन लाग्यो होला बाबु।
अँ
आधा कति कतिको यो महिना असारको 27-28मा आउँछ भन्थ्यो, अब आउने बेला पनि भयो होला।
अहिले 1000 राख्नु नि त बाजे ल।
हुन्छ बाबु।
यसो मललाई तपाईँको 160 हो होइन, अरू खर्च भनेको तपाईँको लागि अहिले अब त्यति हो।
हजुर
खानेकुराहरू ल्याउनु न, खानेकुरा रहन्छ, यसो डोनटहरू ल्याउनु, बिस्कुटहरू ल्याउनु है।
बाबु। हजुर
त्यही अहिले मैले अब धेरै सहयोग गर्न सकिनँ तपाईँलाई। मेरो पनि अब आज बाइक बनाउनु धेरै खर्च छ बाजे है। अहिले यति गरेको छु, पछि अझै पनि अरूहरूले सहयोग गऱ्यो भने म तपाईँलाई सहयोग गरिहाल्छु।
बाबु
अहिलेलाई
नानीले मम्मीले भन्नुभएको थियो बाख्रा मल मसिनो ठुलो बोराले एक बोरा आधा राखिदिन्छु म। अब केमा झिक्छु भने माघ फागुनतिर मात्रै झिक्छु।
ए बाख्राको मल,
ठिकै बाख्रा मल मसिनो हुन्छ कुहिएको।
ए अँ त्यो बाख्राको मल हामीलाई दिनु है बाजे।
हुन्छ बाबु,
अनि चुरोट अस्तिको सकाउनु भयो सबै?
सिधै बाबु छैन अब।
ए एक पेटी सबै फाँक।
हजुर
चुरोट त धेरै खानुहुन्छ क्या बाजे?
काम गरेर बेसी खान्छु दिने।
चुरोट कम खानु है बाजे, धेरै नखानु चुरोट। अब तपाईँको धेरै खर्च हुने भने चुरोटमा होला।
हुन्छ बाबु, हुन्छ। हो त्यही चुरोले खर्च गर्नु, तरकारी चुरोट।
चुरोट धेरै नखानु बाजे, एकदमै थोरै खानु। बाजेलाई सँग भेट्न आउनेको रिजन चाहिँ हल्का अब आफूलाई पनि हल्का गिभअप गर्न मन लागेको थियो, युट्युब सिट्युब यताउति सबै कुरा गिभअप गर्न मन लागेको बेला चाहिँ हल्का बाजे अब नेभर गिभअपको किङको इक्जाम्पल चाहिँ बाजेलाई हुन त नेभर गिभअपको दोस्रो नाम मलाई चिनिन्छ होइन, तर नेभर गिभअपको पहिलो नाम चाहिँ म बाजेलाई दिन चाहन्छु। किनकि बाजे हेर न अब यत्रो वर्ष भइसक्यो एक्लै होइन, जहिले पनि अब बिहान बेलुका उहाँ गएको छ, मिहिनेत गरेको काम गरेको छ, बस्ने ठाउँ यस्तो छ, आफूले पकाउनु परेको छ, कम गाह्रो छ त बाजेलाई। अनि त्यही भएर पनि यसो बाजेलाई हेर्दाखेरि पनि आफूले पनि अलिकति मोटिभेट हुन्छ क्या। त्यो कारणले गर्दाखेरि बाजेसँग भेट्न मन लागिरहेको थियो, तर बाजे नै अझ आउनुभयो, टक्क बाजेलाई हामी यता आयौँ। ल बाजे अब यसो मासु भात यसो बनाउनु हो भने म खाएर जान्छु नि त बाजे। अब बाजेको हातको हुन्छ बाजे?
हुन्छ बाबु, हुन्छ बाबु।
कस्तो दामी बनाउनुहुन्छ?
अनि पकाउन चाहिँ नि अलिकति ऊ छैन, त्यो दाउराको चुल्हा पकाएँ, अनि दाउरै छैन बाबु, खोजेर ल्याउनु झाग्रा झिग्रा
अनि दाउरा कहाँबाट ल्याउनु त बाजे? ए हो, दाउरै सकिएको रहेछ है।
बिस्तारै खान्छु। बाबुलाई पनि खै अब केही खानु बाबु नाति खुवाएर पठाउँ भने पनि हामी केही पनि छैन।
ए मलाई किन खुवाउनु, मलाई खुवाउनै पर्दैन बाजे, केही छैन नि।
के गर्नु बाबु, के चिया खानुहुन्छ बाबु? चिया पकाउनु दाउरै चाहियो फेरि, कस्तो अप्ठ्यारो।
होइन बाजे।
दाउरा यसमा थकाइ मार्छु, अनि त्यहाँतिर झिक्रा सुकेको खोजेर ल्याएको अनि बनाएर ल्याएर खानु बाबु।
के गर्नु बाजे, यस्तै रहेछ जिन्दगी, भुँडी सुन्नेको तलतिर दुइटा झन्डेको होइन बाजे?
हजुर हिजो भगवान्ले लेखेको यस्तै रहेछ।
बाजे यो डायलग हान्नु त, मामफुली ग्याङ भन्नु एकचोटि सुरुमा।
यसरी ममफुली ज्ञान
अँ मामफुली ग्याङ भन्नु त। अनि यस्तै रहेछ जिन्दगी, अँ हात त्यस्तो गर्नु, यस्तै रहेछ जिन्दगी भन्नु न।
यस्तो यस्तो रहेछ जिन्दगी।
भुँडी सुन्नेको मामफुली ग्याङ होइन क्या, यस्तै रहेछ जिन्दगी भन्नु न।
हजुर हजुर यस्तै रहेछ जिन्दगी।
भुँडी सुन्नेको
बुढी सुनेको के गरौँ,
तलतिर दुइटा झुन्डेको भन्नु न।
दुइटा झुन्डे
ल बाजे लजाउनु, ओ यत्तिको चाहिँ लजाउनु पर्छ है बाजे।
ल।
फेरि एकचोटि फेरि भन्नु बाजे, ल यस्तो भन्नु न, के गर्नु यस्तै रहेछ जिन्दगी, भुँडी सुन्नेको तलतिर दुइटा झुन्डेको भन्नु त बाजे एकचोटि ल।
हजुर यस्तै रहेछ जिन्दगी भुँडी सुनेको झुन्डे।
ल
त्यो ठुलो चाहिँ नि यहाँ अहिले ल्याएर
अनि तपाईँले पछि मिलाउनु सक्छ होइन त यो सुकेपछि?
सुकेपछि चिसो आउँदैछ नि बाबु। बाबुको मोबाइल
मोबाइल तनाव हुन्छ डिस्प्ले।
चढाउने ठाउँ पनि छैन बाटोमा।
तिनजना बाबा माथि चढेर बसेको त एकजना त। नातिलाई यसो आशीर्वाद दिनु पऱ्यो बाजे, मलाई पनि धेरै तनाव छ बाजे।
मेरो नाति राम्रो होस्, कुनै कुराले छेडछाड नहोस्, राम्रो होस् मेरो नातिलाई भगवान्। के गर्नु बाबु, यस्तै रहेछ जिन्दगी बाबु है।
ल बाजे लास्ट एकचोटि डाइलग अहिलेको हानिदिनु त एकचोटि।
बाबु यसो
डायलग हान्नु न, अहिले चाहिँ मैले सिकाएको क्या, यस्तै रहेछ जिन्दगीको एकचोटि डायलग हानिदिनु त।
यस्तै रहेछ जिन्दगी, के
फेरि सुरुदेखि ल भन्नु त ल।
जिन्दगीमा यस्तै रहेछ। तर के गर्नु, कुनै मानिसले पनि सहयोग पनि छैन, एक्लै भए पनि गरेर खाइरहेछु।
यो भने के बाजे, यो भने के अर्को के, यस्तै रहेछ जिन्दगी भुँडी सुन्नेको तलतिर दुईवटा झुन्डेको भन्नु न बाजे एकचोटि।
त्यही हो,
ल भन्नु त एकचोटि।
यस्तै रहेछ जिन्दगी भगवान्,
होइन मिलेन, हात पनि यस्तो गर्नु पऱ्यो नि, दुईवटा हात सुरुदेखि ल स्टार्ट ल।
यस्तै रहेछ जिन्दगी भुँडी,
होइन भएन ल, अब ल ल पख्नु ल एकछिन सुरु गर्नु।
यस्तै रहेछ जिन्दगी भगवान्, भुँडी सुनेको।
भएन नि बाजे, खै त नि। यस्तै रहेछ जिन्दगी भुँडी सुन्नेको तलतिर दुईवटा झुन्डेको भन्ने कि बाजे।
यस्तै रहेछ जिन्दगी भुँडी सुन्निएको तालतिर झुन्डेको। औ भगवान्, हामी
पोजहरू अरू पनि दिनु, यस्तो यस्तो पनि दिनु पऱ्यो नि पोज अरू दिनु त। हो हो साथीहरू के गर्नु र, यस्तै रहेछ है जिन्दगी भनेको। अब बाजेले भनिदिइहाल्नु भयो के रहेछ भनेर, अनि डस्नु चाहिँ यहाँ सुकाइदिएछ। ल बाजे म निस्किन्छु है त, राम्रोसित बस्नु, म केही दिनपछि आउँछु। साँच्चै मेरो सबै कुरा स्कुटरको साँचो यहाँ छ होइन, मकै नै मकै छ अरे त्यो त। ल साथीहरू यहाँबाट चाहिँ निस्किनु पऱ्यो, निस्केर घर गएर अनि थोरै खाना खाएर अनि रकेटमा उता टेकु बाइक व्यवस्था हानिहाल्नु पर्ने हुन्छ, किनकि अब चाहिँ हल्का भ्लगहरू चाहिँ अब बबाल बबाल निकाल्नु पऱ्यो क्या, भएन क्या यसरी सेलाएर हार मानेर जिन्दगी लौडा भनेर चल्दैन हेर केटा होइन। अब चाहिँ जोसिने हो, जोसिनै पर्छ क्या होइन। हामी यत्रो यहाँसम्म आइसकेको छौँ, यत्रो मिहिनेत गरेर अब थोरै एउटा सानो खुड्किला क्या, हामीले मान्छेले यत्रो धेरै भर्याङ चढिसकेको छ भने अब एउटा भर्याङ बाँकी छ 100K को लागि, 100K ढुक्क हान्नुपर्ने हुन्छ है। सो अलराइट गाइज, अहिलेको टाइम चाहिँ तपाईँको 11:40 जति भएको रहेछ होइन। अनि चटो लगाएर अब चाहिँ म निस्किनु पर्ने हुन्छ। अघि यहाँ बाइकको टायर सायर सबै खोलिसकेँ, टक्क लगाएर बाइक यस्तो छ। अब यसलाई मैले स्कुटरमा हालेर लिएर जानुपर्ने हुन्छ। अनि भर्खरै खानासाना खाएर टक्क म चाहिँ सबै रेडी भयो। अब नन गइदिउँ है टेकुमा। आफूले कस्तो गरम पो हुँदो रहेछ यो त यार। यो मामफुले यहाँ बस्छ कि बस्दैन होला है, बस्नु रहेछ बस्नु त। ओम नमः शिवाय, जय गण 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 गणपति नमो, जय शम्भो गाजा कम्बो, हे प्रभु रक्षा गरिदिनु होला भन्न चाहन्छु। अब के गर्नु, यस्तै रहेछ जिन्दगी। अब त्यही हो, सिधै टेकु जाउँ, त्यहाँ गएर यो छोडिदिउँ, यो छोडिदिएर अनि फेरि एकचोटि घरै आउनुपर्छ होला, टाइम लाग्छ होला नि त बन्न त होइन। के हो के हो यार, आजभोलि त मौसमले साथ दिएको भन्ने कि साथ नदिए भन्ने कि है। ठ्याक्क घरबाट निस्किने बेलामा घाम झ्याप्प गइदिन्छ, अनि आधी आधो अधुरो काम हुँदाखेरि पानी परिदिन्छ। के हो के हो यार, आशा छ आज चाहिँ नपरिदियोस्। ए इन्द्र भगवान्जी प्लिज पानी नपारिदिनु होला है। मामफुली कुकुरले नपा दुःख पाउला जस्तो फिल भइरहेछ मलाई अहिले नै। लेफ्टै नकाटिदिएर छ्या, झन्डै साँच्चै मैले बिर्सेको नि लेफ्ट काट्दैन भने त यार, झन्डै लड्यो नि मामफुले। लगडा यो टायरलाई चाहिँ बल्ल मैले एकदमै पर्फेक्ट एङ्गलमा मिलाएको छु। अहिले चाहिँ अब पुरा काटिन्छ यताउति, हरेक कुरा एङ्गलमा कुदाउनु मिल्ने बनाएको छु मैले। एकचोटि पातिदिनु पऱ्यो। आहा लभली पात यार। खै साथीहरू यार, युट्युबबाट करोडपति बनिदिउँ भनेको यस्तो पाराले त मान्छेले हजारपति नै बन्न धाउधाउ परिरहेछ अहिले त। के छ हजारपति, सयपति बन्न धाउधाउ परिरहेछ अहिले यार। अहिलेको सिचुएसन हेर्दाखेरि युट्युबबाट सयपति नै बन्न कस्तो धाउधाउ, सय रुपियाँ झर्न गाह्रो परिरहेछ मान्छेले, अब हजारपति झन् करोडपति बा यार, सपना यत्रो ठुलो राखेको छ। जोसिन त पर्छ यार मान्छेले, जोसिनु पर्छ, जोसिनु। जोसिएपछि फेरि म कसैको बाउलाई टेर्दिनँ क्या, सिधै हालिदिन्छु क्या म फेरि, त्यस्तो लेभलको जोसिन्छु क्या म फेरि। हेर न, जब जोसिन्छु नि इन्द्रको बाउ चन्द्रले पनि नचेताए पनि हुन्छ क्या। अब यस्तो भयो कि यताउति छिराइदिनु मन लाग्छ कि मलाई, तर हेर न कस्तो वातावरणै छिराउने खालको नै छैन क्या आफूले क्या। अब हेर न यहाँ यताबाट आएर उताबाट आएर ओइ म धेरै अगाडि पुगेछु, यहीँ त हो त म त यार, साँच्चै त यहीँ हो नि, म त कहाँ रक्की हान्न लाग्यो त। यतै हो साथीहरू मेरो यात्रा चाहिँ है। ओइ झन्डै बाहिरका आज यसले मेरो झन्डै भर्खरै घोडा काट्दै यार, अथा कस्तो पोल्यो यार।
लास्टै दुःख दियो आज यसले, लाने बेला त्यस्तै हो फेरि।
समय लाग्छ है।
मेरो कति भयो?
हाम्रो 1400मा दिनुभयो।
1400।
हुन्न होला, त्यो टायरमा छ नि एक ठाउँमा त्यो किला गाडेर पार भएको रहेछ, एउटा चाहिँ अलि हल्का चिरेको रहेछ।
हजुर। त्यो तार किनेको थिएँ नि मैले योभन्दा अगाडिको भ्लगमा, के 10वटा माल किनेको थिएँ नि, 10वटा मालमा चाहिँ एउटा मात्र माल युज भयो होइन। अब 9वटा माल चाहिँ मैले फिर्ता गर्नुपर्ने भयो। फिर्ता गर्न चाहिँ अब महाराजगञ्ज सोरुम पुगिरहनुपर्छ। अनि सोरुममा अब भोलि जानु पर्ला सायद, अब आज त अब घर एडिट सेडिट यताउति हान्नु पऱ्यो भयो। अनि अर्को कुरा अझ के बोले यार मैले, के बोले बोली प्रष्ट है, प्रष्ट बोली निस्किनु पर्यो, अरू कुरा मलाई थाहा भएन। मेरो बोली मेरो मुखबाट मामफुली जिब्रो लडबडिनु भएन भए हानिदिनु सिधै गरेर झ्याम्म लाएर यसरी। रक्की भाइ कुदामा छिरा मामफुली। यहाँबाट राइटतर्फ लिनुपर्ने हुन्छ होइन। ओ my God, कहाँबाट ल्यायो होला त यार। अझ म चाहिँ अर्कै मुख बिगाएर हेर्दो रहेछ, म चाहिँ पछाडि बस्ने मान्छे लामो जस्तो दिमाग खराब भने मुजीहरू यार, मुख बिगाएर पो हेर्छ मुजी। जो चोर उसको ठुलो स्वर। अब र नाइस स्माइल है फेरि, यत्तिकै स्माइल दिनुपर्ने हुन्छ क्या फेरि, भाइब्स हो क्या, भाइब्स हो। अनुहार कुच्चा भए अहिले मुजी भनेर भन्न सक्थेँ मैले होइन, तर ठिक छ, स्माइल हो नि त।